देउवासामु ओलीले राखे संसद पुनर्स्थापनाको विशेष प्रस्ताव। तपाई संसद पुनर्स्थापनामा साथ दिनुहोस्, सफल भयो भने जसलाई भन्नुहुन्छ उसलाई प्रधानमन्त्री बनाउन तयार छु। एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासामु राखेको प्रस्ताव हो। त्यस लगत्तै काङ्ग्रेस पनि विघटन विरुद्ध सर्वोच्चमा गएको छ। मक्सिर 19 गतेको भेटका क्रममा एक दिनका लागि भए पनि संसद पुनर्स्थापना होस् भन्ने इच्छा जाहेर भएको स्रोतले बताएको छ। प्रतिनिधि सभा बिउतेमा आफूहरूको राजनीतिक एजेन्डाले जित्ने र सुशीला कार्की नेतृत्वको सरकारले हार्ने ओलीको जिकिर छ। दलले बनाएको सरकारले चुनावको मिति घोषणा गर्नुपर्छ र सुशीला कार्की नेतृत्वको सरकारलाई चुनाव गराउन दिन हुन्न भन्ने उहाँको भनाइरह्यो। स्रोतले भन्यो, देउवालाई ओलीले अब सरकार बनाउन नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको साथ नचाहिने पनि बताए। जेनजीतिर लागेका प्रचण्डलाई नलिकन सरकार बनाउन त्यसले नै चुनाव गराउने ओलीको भनाइ थियो। ओलीले त्यस्तो वचन दिएसँगै चुनावी तयारीमा लागिसकेको काङ्ग्रेस संसद बिउताउनु पर्ने माग लिएर सर्वोच्च पुगेको छ। ओलीसँग देउवाको भेट भएको पर्सिपल्टै काङ्ग्रेसले सर्वोच्चमा मुद्दा दायर गरेको हो। भेटमा ओलीले आफू कुनै हालतमा सुशीला कार्कीले बोलाएको बैठकमा नजाने र देउवा पनि जान नहुने बताएका छन्। उनको भनाइरह्यो, म आइदिए हुन्थ्यो भन्ने प्रधानमन्त्रीको इच्छा थियो, तर मैले अन्य नेतालाई पठाइदिएँ, म गइनँ, तपाईँ पनि नजानुहोस्। उनले प्रचण्ड कार्कीले कति बेला बोलाउले र जाउला भनी खुट्टा उचालेर बसेको पनि सुनाए। सुशीलाले आफूलाई जसरी भए पनि पक्रन खोजिरहेको र गल्ती खोज्न कर्मचारीलाई दबाब दिइरहेको सन्दर्भ निकाल्दै भने, मेरो गल्ती निकाल्न भन्न दबाब दिइरहेको छ। सम्पत्ति शुद्धिकरणको बिचरा सहसचिवले के गर्न सक्थ्यो र मेरो केही भए पो गर्थ्यो। सकभर छानबिन आयोगमा बयान दिन नजाने, जाने परे युवा सङ्घका 1 लाख कार्यकर्ता लिएर जाने ओलीले बताएका थिए।